शुभ प्रभात, नमस्कार। यहाँहरूको उत्साहपूर्ण एवं सफल दिनको कामना गर्दै यस उषाकालमा युवा दार्शनिक डाक्टर योगी विकासानन्दज्यूको
आत्मीय श्रोता, अभिवादन। भगवान बुद्धले एउटा बडो मार्मिक कथा भन्नुभएको छ। एकचोटि एकजना मान्छे जंगलको बाटो हुँदै घरतिर लाग्दै थिए। त्यत्तिकैमा उनले खस्याक खुस्युक आवाज सुने। पछाडि हेर्छ त एउटा अजङ्गको बाघ उसको पछाडि लागि नै सकेको थियो। ऊ सातो पुत्लो उड्यो उसको। त्यसपछि आँखा चिम्लेर भागे। भाग्दा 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 एउटा रुखको लहरालाई झ्याप्प समाते, रुखमाथि चढे, लहरोलाई समाउँदै रहे। बाघ त्यसको मुनि आएर जिब्रो चाट्दै उनको इन्तजार गरेर तलै बस्यो। उसको मुटु ढुक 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 गर्न थाल्यो। त्यत्तिकैमा उनी माथि चढ्न चाहन्थे रुखको टुप्पोमा, तर त्यतैतिर एउटा गौमन सर्प स्वाँ फाँ गर्दै उसैतिर बढिरहेको उनले देखे। मुटुको चाल झन ढुक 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 चल्न थाल्यो। अब माथि जाउँ, सर्पले टोक्ने डर रह्यो, तल त उनी झर्न सक्ने स्थिति नै रहेन। लहरालाई समाएर भए पनि उनले आफूलाई जोगाएर बसे र यताउति के हेर्दै थिए, त्यो लहरोलाई पनि दुईवटा न्याउरी मुसा आएर काट्न थाल्यो। Can you imagine it? त्यत्तिकैमा उनी किङ कर्तव्य विमूढ भई यताउतातिर हेर्दै थिए र त्यो रुखमा अङ्गुरको लहरो पनि चढिरहेको थियो। अङ्गुरको एक झुप्पो उनको अगाडि लत्रिरहेको थियो। उनले आँखा चिम्ले र अङ्गुर क्वाप पखाए। उनको मुटुको ढुकढुक शान्त भयो र उनले भन्न थाले, आहा, कथा बडो मार्मिक, बडो अर्थपूर्ण छ। जुन बाघले लखेटेर ल्याएको थियो त्यो बाघ मान्छेको भूतकाल हो। भूतकालमा गरिएका गल्तीहरू, खाएका धोकाहरू, भूतकालका यावत पीडाहरू, जसमा आफूले मात्रै पाएको होइन, अरूलाई पनि दिएका पीडाहरू समाविष्ट छन्। यावत कुरा बाघको रूपमा सम्झना साथ आङ सिरिङ हुने खालका अपराध, गल्ती, समस्या हामीले गरिसकेका हुन्छौँ। त्यसकारण त्यहाँ बाघ भूतकालको प्रतीक हो। र अगाडि रुखमाथि उनी चढ्न खोज्दै थिए र रुखको टुप्पोतिर जान खोज्दा त्यहाँ अजङ्गको गौमन सर्प उनले देखे। यो भनेको उसको भविष्य हो, उनी पुगेको छैन, तर भविष्य सुन्दर छैन, किनकि भूतकालै सुन्दर छैन भने भविष्य सुन्दर हुने कुरै पनि आउँदैन। भयानक छ भविष्य। अहिले रोग, शोक, पीडा झन्झन बल्झिँदो छ। भने जस्तो जीवनमा यति उमेरमा पनि भएको छैन।
अब यहाँ पछिको जीवन अझै कुरूप हुने पक्का पक्की छ। यति उमेर ढल्दा नढल्दै हाम्रा शरीर कमजोर भइसकेका हुन्छन्, आँखा कमजोर, कान कमजोर, दाँत हल्लिसकेका हुन्छन्, स्मरण शक्तिले साथ नदिएको हुन्छ, भनेका कुराहरू भने जस्तो गर्न नसकेको हुन्छ भने अब यसभन्दा अगाडि त जिन्दगी झन् कुरूप मात्रै हो। जिन्दगी सुन्दर छैन यसभन्दा अगाडि त। त्यसकारण त्यो सर्प मान्छेको आगामी भविष्यको प्रतीक हो। ठिकै छ, भविष्य अझ आएकै छैन, भूतकाल गइ नै सक्यो भनेर वर्तमानमा रमाउन पनि सकिन्छ। तर यहाँका दुई न्याउरी मुसाहरू जसले लहरालाई काट्दैछन् ती वर्तमानकै प्रतीक हुन्। वर्तमान पनि कहाँ सुखद छ र? जिन्दगीलाई राम्ररी निहाल्नुहोस् कि एकजना पनि विश्वासपात्र अहिलेसम्म भेटाएको छैन, एकजना सुखी मान्छे अहिलेसम्म भेटाएको छैन। अहिले पनि आफ्नो कुरा कसले मान्छ र? न दाईले बुझ्छ, न भाइले, न श्रीमान, न श्रीमतीले, न छोराछोरी भने जस्तो गर्छन्। वर्तमानै पनि कसको सुखद छ र? अतः यो वर्तमानको पीडा न्याउरी मुसा हुन् जसले लहरा काट्दैछ र यो पीडा निकै बढ्न थाल्यो भने बाघको मुखमा पर्ने पक्का पक्की पनि छ, अर्थात् भविष्य समाप्त हुने पक्का पक्की पनि छ छिट्टै। यस्तो अवस्थामा जहाँ निराशा बाहेक केही पनि छैन जीवनमा, जता हेऱ्यो त्यहाँ दर्दै दर्द छ, पछाडि हेरे पीडा, अगाडि हेरे पीडा, जहाँ उभिएको छ त्यहाँ पनि पीडा। मानुस सबै तबाह भइसकेको छ, जलिसकेको छ, डढेरो लागिसकेको छ र त्यो डढेरो लागेको जंगलको म एउटा निरीह रुख आफ्नो आफैतिर बढिरहेको आगोलाई हेरेर पनि यहाँबाट के पनि गर्न नसकिकन ठिङ्ग उभिरहनु पर्ने मेरो नियति। Can you imagine it? यस्तो विकराल अवस्थामा कथा बडो सुन्दरताका साथ टुङ्गिन्छ। यो विकराल अवस्थाको चित्रण त भयो नै, तर अङ्गुर जुन झुप्पो आइरहेको छ त्यसलाई क्वाप खाएपछि पात्रको ढुकढुकी समाप्त हुन्छ र उनी खुसीले गदगद भएर आहा भन्छ। त्यसो भनेको जहाँ सम्पूर्ण कुरा समाप्त हुन्छ, समाप्त भएकै ठाउँमा त केही सुरुवात पनि हुन्छ। एउटाको समाप्ति हुनु भन्नु अर्कोको सुरुवाती हो, एउटा खत्तम हुनु भन्नु अर्को उत्तम हुनु हो, एउटा अँध्यारो सुरु हुनु भन्नु एउटा उज्यालोको अवसान हो र एउटा उज्यालो सुरु हुनु भन्नु एउटा अँध्यारोको अवसान हो। त्यसकारण जहाँ सबै कुरा समाप्त भएको हुन्छ त्यही नयाँ जिन्दगीको सुरु पनि हुन सक्छ, यदि साँच्चै खोज्ने हो भने। आशा जहिले पनि बाँकी नै रहन्छ। त्यो अङ्गुर उनले जुन खाए त्यो के हो त? भूत भविष्य वर्तमान यो संसारको सिम्बल हो। सर्प, बाघ, न्याउरी मुसा संसारका सिम्बल हुन्, जसले हामीलाई दिनरात खाइरहेथ्यो, खाइरहेछ र खाइरहने नै छन्। तर यस्तो बेला पनि अङ्गुर बाँकी छ मित्र। त्यो अङ्गुर भनेको स्वयं हो, आफू। यदि आफूमा डुब्न सक्यौं भने, आफूभित्र छिर्न सक्यौं भने यो भूत भविष्य वर्तमानका डढेलोले पनि छुनै नसक्ने ठाउँ बाँकी छ, स्वयं। त्यसकारण बुद्ध पुरुषहरूले आफूलाई खोज गर्ने क्रममा आँखा चिम्लिन्छन् ध्यानमा। यदि संसार समस्या हो भने स्वयं समाधान हो।
त्यसकारण संसारलाई खोलेर होइन, आफूभित्र छिरेर हेर, त्यहाँ जहिले पनि सुरक्षा छ, जहिले पनि शान्ति छ, जहिले पनि मुक्ति छ। दर्द दुःख त दर्द भएको ठाउँमा हेरेर न आएको हो, पीडा त पीडा भएको ठाउँमा ध्यान केन्द्रित भएर न बोध भएको हो। घायल त हामी तब हुन्छौँ जब घाउमा निहाल्छौँ। निहाल्ने दृष्टिकोण गलत हो। यदि आफूलाई निहाल्ने हो भने यो दर्द समाप्त हुन्छ। प्रसङ्गवश अचेल कम्प्युटर धेरैभन्दा धेरै चलाउने बालकहरूमा, वयस्कहरूमा कम्प्युटर डिजिज, कम्प्युटर रोग पनि सुरु भएको छ। र जो धेरैभन्दा धेरै बेर कम्प्युटरमा बस्छन्, इन्टरनेट चलाएर बस्छन्, उनीहरूले भर्चुअल रियालिटी अथवा झन्डै रियालिटी जस्तो संसारमा विचरण गर्छन् नेटको माध्यमबाट। र त्यो संसारसँग लिङ्क धेरै लामो हुँदै हुँदै गएपछि अनि वास्तविक संसारसँग उनीहरूले व्यवहार गर्न नसकेको पनि पाइएको छ। त्यसकारण जो बढी कम्प्युटरमा झ्यामिन्छन्, जो कम्प्युटरमा बढी समय दिन्छन्, खास गरी नेटमा जसले संसार खोजिरहेका हुन्छन्, नेटमा आनन्द खोजिरहेका हुन्छन्, तिनीहरूले बिस्तार बिस्तारै वास्तविक संसारसँग व्यवहार गर्न नसकेको देखिएको छ। अतः नभएको संसारमा यदि संसार देख्न थाल्यौँ भने भएको जीवित जहाँ हामी छौँ त्यो संसार पनि बिस्तार बिस्तारै व्यवहार गर्न गाह्रो हुँदै जान्छ, अप्ठ्यारो हुँदै जान्छ। त्यसकारण मिथ्या संसार र सही संसारमा, मिथ्या संसारमा रुमल्लिने मान्छेहरू, कम्प्युटरमा रुमल्लिने मान्छेहरू जसरी संसारसँग व्यवहार गर्न गाह्रो मान्दै मानसिक शारीरिक दबावको शिकार भइरहेका छन्, त्यस्तै नेटमा धेरै हेर्दा जिन्दगी कमजोर भए जस्तै जिन्दगीमा धेरै हेर्दा या संसारमा धेरै हेर्दा स्वयं कमजोर हुन्छ मित्र। त्यसैले जब हामीले सबै कुरालाई छोडेर, दुःख दर्द पीडा सबै कुरालाई छोडेर पीडा नभएको आफ्नो यस्तो पनि ठाउँ छ मनभित्र, आत्माभित्र, चेतनाभित्र, स्वयंभित्र, त्यहाँ विचरण गर्ने कला, त्यही हो अध्यात्म। अधि भनेको मुख्य, आत्मा भनेको म। अहिले नक्कली म जो मरेर जान्छ, जो बदलिरहन्छ, त्योसँग हाम्रो नाता भएको कारणले त्यहाँ पीडै पीडा आइरहेको हो। जब वास्तविक मसँग हामीले नाता गाँस्छौँ, वास्तविक मसँग जोड्छौँ, त्यो बेला त्यहाँ कुनै पीडा हुँदैन। स्वयं ब्रह्मस्वरूप भएकोले सच्चित आनन्द घन ब्रह्म, हामी सत्य स्वरूप हौँ, आनन्द स्वरूप हौँ, ब्रह्म स्वरूप हौँ। हामी सत्य स्वरूप हौँ, आनन्द स्वरूप पनि हौँ, चैतन्य स्वरूप पनि हौँ। यो आफ्नो स्वरूपमा फर्केपछि संसार जल्दा पनि भित्र शीतलताको अनुभव हुन्छ।
भर्खरै यहाँहरू सुन्दै हुनुहुन्थ्यो डाक्टर योगी विकासानन्दज्यूको आध्यात्मिक एवं दार्शनिक प्रवचन। प्रवचनको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि म सुषुम्ना बिदा चाहन्छु। नमस्कार, शुभ दिन।